अलिकति समस्या यस्तैमै हो, नत्र केही छैन। ओहो हो साला, स्पेसल हाम्रो तुप्पाले आज हामी सबैलाई गाउँमा आएर सबैलाई निम्तो गर्नुभयो तुप्पा, धन्यवाद।
ल thank you. म त यहाँ बाबाको दुध पो खाँदैछु।
गाउँभरिकोलाई पार्टी खुवाउनु भयो। तुप्पा पनि धेरै वर्षपछि आउनुभएको होला सायद, होइन तुप्पा?
धेरै वर्षपछि
हजुर,
2-3 वर्ष भयो होला, एकचोटि आउनु भएको थियो नि त।
3.5 वर्षमा।
अनि राम राम। यस्तो छ बाटो त आम्मा, फेरि अब चाहिँ बाटो दामी छ साथीहरू, चखेवासम्मै। अलिकति हाम्रो यता खोटाङपट्टि थोरै नराम्रो छ चखेवा पुग्ने बेला, नत्र चाहिँ बाटो राम्रो छ साथीहरू। हेलो साथीहरू, तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ होइन। आज चाहिँ कति गते हो, 6-7 गते होला सायद, ए 8 गते। अनि हामी चाहिँ आज चाहिँ पाहुना निम्तो हाम्रै उत्तरी कोल्टे दाई घरमा छौँ है। सबैजनाले यहाँ सुँगुर काटेर निम्तो गरेको थियो गाउँभरिको, हाम्रो टोलभरिकोलाई सबैजना छौँ। र मासुहरू खाइ पनि सक्यो, अब खानाको लागि रेडी बसिरहेको छौँ। अनि यहाँ चाहिँ तुप्पाले हामीलाई प्रताप तुप्पा स्पेसल हाम्रो तुप्पाले इन्भाइट गर्नुभयो होइन। अनि सोल्टी आउनु भएको छ, सोल्टी अनि यता घरु दुर्गाम्पा कोप्पा, यता स्पेसल हाम्रो तुप्पाले आज हामी सबैलाई गाउँमा आएर सबैलाई निम्तो गर्नुभयो तुप्पा, धन्यवाद।
ल thank you. म त यहाँ बाबाको दुध पो खाँदैछु।
गाउँभरिकोलाई पार्टी खुवाउनु भयो। तुप्पा पनि धेरै वर्षपछि आउनुभएको होला सायद, होइन तुप्पा?
धेरै वर्षपछि
हजुर,
2-3 वर्ष भयो होला, एकचोटि आउनु भएको थियो नि त।
3.5 वर्षमा।
अनि राम राम। त्यही त, अनि तुप्पाले गर्दा सबैजना भेटघाट भयो। भाउजू कोप्पा, हाम्रो सङ्गीताम्बा कोप्पा मेन कुक स्पेसल हाम्रो कोप्पाले यहाँ आमा सानो च्वाचेको मासु 40 केजी पाक्दैछ होइन। अनि सबैजना यहाँ आज चाहिँ मासु काटेर भेला भएर बसिरहेको छौँ। यो त हाम्रो मुङ्स शिव काका ठिक छ नि? ठिक छ शिव, ठिक छ? अनि यता माइला बाबै मुला खाँदै हुनुहुन्छ। स्पेसल हाम्रो यहाँ सदस्यज्यू, सुँगुरको मासु कति केजी भयो?
मासु 40 केजी भयो हजुर।
40 केजी, 40 केजी भोटेर खाइयो। यता हाम्रो पुर्खाहरू, हाम्रो कोकु, हाम्रो फुपू पनि आइपुग्नु भएको छ, हाम्रो दुईजना फुपूहरू, यता चारजना फुपू, टाढा टाढा देखेर दुईजना मात्रै भनिरहेको क्या, चारजना फुपूहरू, कोकु, सबैलाई आज यता निम्तो।
मैले आज भेला बनाएको नि त मेरो घरमा, भेला बनाएको। सबैजनालाई नमस्कार हुवा, गाजी आमा पनि हुवा नमस्कार, सन्चै छ।
हाम्रो गाजी आमा अलिक
देवीका आमा फेस छु, फेस नै छु।
अलिक फ्रेस भएर बोल्ने कि। ल ल। अनि तुप्पा पनि तलबाट आइपुग्नु भएको छ, पुर्खा मान्छेहरू।
मरेपछि त मरेपछि
सबैलाई भेटघाट भयो है तुप्पा, खुसी लाग्यो। अनि हाम्रो कोकु, हजुर, सबैभन्दा पुर्खा कोप्पा तुप्पा,
अनि यहाँ डाँटोले भेला भएर सुँगुर काटेर रम बियर खाँदैछौँ है, पार्टी पो खाँदैछौँ त हामी त।
पार्टी मकै छर्ने बेला होइन कोको। अचार हो यो,
हजुर हजुर दाजु।
अचार बन्दैछ स्पेसल। अहिले पिरो पिरो बनाउनु, अचार चाहिँ सबै मातिएको छ, फ्रेस बनाउनुपर्छ एकछिनमा। गाउँघरमा रमाइलो छ। स्पेसल खाना ढुक्क एक भाँडा कति हो यो, तर खाना चाहिँ सेलाइसक्यो होइन, यस्तो छ। ल अब खाना खान्छौँ भने फेरि हामी चाहिँ आज चखेवा जाँदैछौँ घुम्नलाई सोल्टी, हामी खोटाङ भोजपुरको सिमाना चखेवामा होइन। अनि तपाईँहरूलाई त्यहाँको पनि भिडियो यो कन्टिन्यू आउँछ, चखेवाको भ्लग पनि यहीमा एट्याच भएर आउँछ। ओ प्याकुली बल्ल सिक्दैछस् बच्चाहरू होइन, अब सिक्नु पऱ्यो सिक्नु पऱ्यो। तेह्र प्याकुली चाहिँ यहाँ फुच्चीलाई खाना खुवाउँदैछ। अब खाना खाएर चखेवा गइन्छ होइन साथीहरू। पानी पऱ्यो भने चाहिँ पछि गइन्छ होला, जाँदा 2 घन्टा आधा लाग्छ होला, झन्डै 3 घन्टा भनौँ न यस पुग्नलाई। अब चाहिँ खाना सुरु भयो होइन हाम्रो यहाँ। कोपाले पस्किँदै हुनुहुन्छ, यहाँ खाना पस्किँदै हुनुहुन्छ, सबैजनालाई खाना खानु बसाइँदैछ। अनि अब चाहिँ हामी खाना खान्छौँ, मैले लाग्छौँ ढिलो भइसक्यो, सोल्टीले यहीँ खाना यति छोड्नु त्यहीँ नखाएको त्यहीँ छोडिदिनु, खाने खानु नखाएको त्यहीँ होस्। सोल्टीलाई खाना फुपू सबैजना लो लो लो, धेरैजना छैन क्यारे। ल खाना सुरु भयो होइन, अलिक ढिलो ढिलो भयो हाम्रो, अलिक यताउति गर्दा ढिलो भयो खाना, 11 बज्यो होला। ठिकै छ, सबैजना खाना खानु बस्दै हुनुहुन्छ। पासुङहरू
भोलि बिहान तपाईँहरूले त्यो गर्नु, भोलि मकैतिर खट्नुपर्ने।
बिस्तारै सबैजना अब खाना खाने अनि अब लाग्छौँ होइन। ल है कोल्टेको घरमा है कोल्टे, भिडियो चाहिँ हेरिन्छ हेरिँदैन होइन, तिम्रै घरमा हो खाना। आज पुरै टोललाई खुवाइँदैछ। पत्ता तुप्पाले सबैलाई निम्त गर्नुभयो र कोल्टेले हामीलाई यस्तै ढाडिरहेको छ होइन। नयाँ वर्षमा कोल्टेले हामीलाई झुट बोलेको छ। कोल्टेलाई यही भिडियोबाट त्यही कुरा फेरि सम्झाउन चाहन्छु होइन। कोल्टेले हामीलाई सानो कुरा पनि पत्याएन। ल यस्तो छ है त साथीभाइहरू, सरी खाना। यहाँ हाम्रो पासुङको घरमा आज सबैलाई निम्तो है, हामीलाई दाजुभाइले निम्त गर्नुभयो र सबैजना गाउँकोलाई टोलकोलाई। अब रमाइलो भयो, यस्तो बेलामा यस्तो रमाइलो हुन्छ होइन, काम गर्ने बेलामा।
आजको को हो विशेष यहाँनिर खट्ने डट्ने भनेर मेरो नाम ए
विशेष खट्ने खट्ने त यता नि बिहानदेखिको, त्यो त भन्नै पर्दैन, काम गरेर देखिन्छ यहाँ ढुक्क।
त्यो त यसो मोबाइल खिच्ने हो त्यो त खास।
तिमीहरू त खालि कराउने बस्ने मात्रै हो भो, सकिँदा बोको बोकेर खट्ने हुन्छ बिचरा। ऊ आफू ठुलो भाँडा बोकेर बुढोले लाउँदैछ सुप। ल साथीहरू हामी खाना खान्छौँ, अनि तपाईँहरूलाई म एकछिन माथि रोडमा भेटाउँछु है त अब चखेवाको यात्रामा। ल साथीहरू हामी चाहिँ डाँडामा आइपुग्यो, अब यहाँदेखि चखेवाको यात्रा सुरु हुँदैछ। सोल्टी सोल्टी चखेवा जाने हो नि त। ल सोल्टीलाई यहाँ विशाल भाइको बाइकमा, विशाल भाइ अगाडि, अनि एउटा मेरो यो पुरानो हाम्रो बाइक जान्छ, हेमनले चलाउँछ। यहाँ सुबिन शिव काका चढ्छ। रमाइलो छ नि त, यसमा सुबिन र म जान्छौँ।
रमाइलो, एकदम रमाइलो।
ल साथीहरू रमाइलो गर्नु चाहिँ बाटोमा चाहिँ मोटो भ्लग आउँछ, आजको चाहिँ फुल सेटअप छ हाम्रो होइन। अनि टक्क तपाईँहरूलाई चाहिँ एकदम सर्ट एन्ड स्विट भिडियो हामी देखाउनेछौँ है त। ल हेमन भतिज पनि आइपुग्यो होइन। आमा मौसम चाहिँ दामी छ साथीहरू है, क्या हरियाली छ गाउँघर अहिले। अब सुबिन चट्ट मसँग, शिव काका हेमनसँग हामी लागेको छ। विशाल भाइ सोल्टी लागिसक्नुभयो, आजकल भेटिन्छ केटाहरू त्यहाँ वर्कसपमा बाइक चेन मिलाउँदै गर्छ अरे। अब हामी जान्छौँ होइन, बिस्तारै चट्ट लाएर।
काकाको ढाड दुख्छ।
अन the spot हाम्रो यात्रा यस्तो हो कि भतिज, जहिले पनि प्लानिङ गर्नु हुँदैन।
स्पिड एकदमै ठिक छ काकालाई।
यसको यो गियर यो स्टार्ट अफ होइन भने गियरमा न्युट्रल लाएर स्टार्ट गर्नु, उयो तार लुज छ कि न्युट्रल लाएर गर्नु स्टार्ट भएन भने
चाबी खोलिँदैन घरिघरि यो गाडी।
चाबी त खोलिन्छ, आज अस्ति लक गरेको थिएँ त्यही भएर मैले। ल साथीहरू अब हामी यहाँदेखि लाग्छौँ, एकचोटि मोटो भ्लगमा भेट्नुपर्छ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट लाग्यो होइन, दुईजना चारजना लागिसक्यो अगाडि, अब हामी दुईजना पछाडि छौँ। अब यात्रा यहाँबाट हाम्रो चाहिँ दिक्तेलमा अलि तेलहरू हाल्नु छ, बाइकमा चेनमा मोबिलहरू हाल्नुपर्छ होइन। त्यहाँदेखि चाहिँ हामी यात्रा चखेवा जान्छौँ। ल गाउँहरूको बाटो चाहिँ यस्तै है साथीहरू, एकदम बिजोग छ है, यात्रा कठिन हुन्छ, के गर्नु होइन। हेट देखिहाल्नु बाटोहरू, आमा ओहो ओ माइला गड बाटो यस्तो यो समयमा यस्तो छ, बर्खामा झन् तनाव हुन्छ यो बाटोमा हाम्रो। बतासे खोलामा आइपुग्यौँ होइन, यहाँदेखि चाहिँ बाटो राम्रो छ। यो चाहिँ यसपालि हाम्रो वडाको पैसा 30 लाख पैसाले यो बाटो यति बनाएको हो होइन। बाटो चाहिँ दामी छ है। यो बाटो बिस्तारै बिस्तारै वडासम्मै लाने कुरा छ यसरी। अब लगभग दिक्तेल आइपुग्यो साथीहरू। यस्तो छ बाटो त आमा फेरि अब चाहिँ बाटो दामी छ साथीहरू, चखेवासम्मै। अलिकति हाम्रो यता खोटाङपट्टि थोरै नराम्रो छ चखेवा पुग्ने बेला, नत्र चाहिँ बाटो राम्रो छ साथीहरू। अब सिधै चखेवा जाँदैछौँ। सोल्टी हेर्दै हुनुहुन्छ हामीलाई। सोल्टी चाहिँ हाम्रो ट्राफिक, सोल्टी ट्राफिक चाहिँ हाम्रो सोल्टी हो आफ्नै होइन, त्यही भएर अलिकति सहज छ। जाम जाम जाम। ल साथीहरू अब हामी दिक्तेल बजार छोडेर चखेवा लाग्यौँ है। बाटोमा पानी परेपछि तनाव हुन्छ होइन, यात्रा एकदम पानी परेन भने त अविस्मरणीय हुन्छ, पानी पऱ्यो भने चाहिँ यात्रा अलिक कठिन हुन्छ हाम्रो। अब चाहिँ बाटो धेरै राम्रो छ यताको बाटो चाहिँ, हामी जाने बाटो चाहिँ त्यो पल्लो हो साथीहरू है।
सोल्टीलाई लास्टै डर लागिरहेको छ जस्तो लागिरहेको छ केटाहरूको स्पिडले। बिचरा सोल्टी, सोल्टीलाई गाह्रो भयो। ल भुलभुले आइयो साथीहरू, पसेर झरौँ त, पसेर झर्ने एकछिन एकछिन घुमाएर झरौँ सोल्टीलाई। डर लाग्यो सोल्टी?
मास्क यता मास्क पाइन्छ ल।
गाह्रो भयो सोल्टी त बिचरा च्याप्प बोकिरहनु भयो त। केटाहरू कुदाइ फेरि त बिस्तारै हिँड न भने केटाहरू गाह्रो भयो है।
सोल्टी र म क्या मलाई घरिघरि
ल सोल्टीको यात्रा चाहिँ अविस्मरणीय रहिरहेको छ साथीहरू। ल साथीहरू हामी चाहिँ भुलभुले आइपुग्यो। अब बाइक चाहिँ त्यहाँ राखेर हामी भुलभुले यसो घुमेर चखेवा जान्छौँ होइन। यहाँ भुलभुलेको चाहिँ भ्लग चाहिँ मेरो पहिला पनि आइसकेको छ, हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला। स्पेसल अहिले सोल्टीको लागि भनेर हो। सोल्टी यहाँ अगाडि हेर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। यता जाउँ न। सोल्टीले पुरै यस्तो हुन्छ साथी, धारा गाउँघरमा पानी सहर बजारमा किनेर खानुपर्छ होइन, गाउँघरमा चाहिँ अरे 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 सोल्टी यस्तो छ। साथीहरू आउँदैछ, यस्तो छ है साथीहरू,
के बनाएको रहेछ यो त असल माछा होइन, खानेकुरा लिएर आउनुपर्ने रहेछ।
लाउनु मिल्दैन भन्छ। कस्तो लाग्यो सोल्टी?
एकदम राम्रो
उता कुना अँ यो अस्ति धेरै बिउ भयो अरे क्या, माछा बिरामी भयो अरे। अनि ल अब हामी चाहिँ सोल्टी हल्का घुमाइयो अनि झरिहाल्यो होइन। अब तल कफी खाएर फेरि हामी चाहिँ चखेवा लाग्छौँ। सोल्टीको कस्तो लाग्यो सोल्टी माछा? यो आफसे आफै उत्पत्ति भएको लगाएको होइन यो भन्छ।
एकदमै राम्रो रहेछ। यो हो र
अँ ऊ चाहिँ भन्ने किंवदन्ती चाहिँ छ, आफै यो खानु पनि हुँदैन, मार्नु पनि हुँदैन यसलाई।
ए अँ सघाउनु मात्रै
अँ आफसे आफ उत्पत्ति भएको आफसे आफ लोप हुन्छ अरे यो।
यो हो र।
अँ
ए
त्यस्तो भन्छ सोल्टी।
एकदमै रहेछ त नि।
लाग्छौँ साथीहरू हामी।
Chess try again.
खै ल्याउनु त म उकाउनु छु। ल ल ल अनि टक्क चिसो खाने हो अनि लाग्ने हो।
ल ल
ल चियर्स चियर्स।
कति रक्सी गर्न आज कफी
ल एउटा बिस्तारै बिस्तारै यात्रा। होइन कफी गरियो हो। ल के अरे चिसो खाउँ भन्छ होइन, लास्टै गरियो यार। पहाड त लास्टै धुलोले हान्दो रहेछ। ल सोल्टी र विशाल भाइ अगाडि छ होइन, हेमन्त काका अगाडि गइसक्यो, म र सुबिन लास्टमा छौँ। हामी जानुपर्ने डाँडा चाहिँ त्यो हो साथीहरू। ल साथीहरू हामी चाहिँ अब उकालो कट्न लाग्यो। अब यो पर बजार आएपछि हामी उकालो चढ्नु पर्ने हुन्छ। सोल्टी पुरा हात भिजाउँदै सोल्टीलाई मजा आउँछ, रमाइलो गर्दै हिँड्दै हुन्छ सोल्टी। हामी चाहिँ त माथि है साथीहरू डाँडामा, त्यहाँबाट हामी त्यहाँ चढ्छौँ माथि ऊ त टाढो भएको ठाउँमा। सोल्टीलाई रमाइलो लागे जस्तो छ। बाटो राम्रो भएर आउने हो, बाटो खत्तम भएको चाहिँ यहाँ आउनु लास्ट ल्याङ हुन्छ यस्तो बाटोमा हिँड्नलाई। बाटो राम्रो भएपछि त फेरि एकैछिन हो नि त, एकैछिन। ल साथीहरू हामी चाहिँ उकालो चखेवाको उकालो लागिँदैछ होइन, सेखुवाको उकालो। अब यहाँबाट चाहिँ चखेवा पुग्न धेरै टाइम लाग्दैन, अलिकति बाटो माथि खत्तम छ क्या, त्यही भएर हो। ल साथीहरू अब चाहिँ पिच सकियो, फुल अफरोड बाटो हो होइन, माथि चखेवाको डाँडासम्मै त्यहाँसम्म। अनि चखेवादेखि उता चाहिँ भोजपुर चाहिँ फेरि फुल पिच छ धनकुटासम्मै। यो हाम्रो खोटाङबाट चाहिँ अलिकति यार 8-9 किलोमिटर होला पिच छैन, यो कोहीले पिच गर्छ यार, नत्र बाटो त बब्बाल थियो तलसम्म त राम्रो। अब यति माथिसम्म चाहिँ खत्तम छ बाटो, यो बर्खाको पानीमा झन् बिजोग हुन्छ है साथीहरू।
केटाहरू अगाडि गइसक्यो होइन, हामी चाहिँ हल्का गोप्रोमा समस्या आएर पछाडि बस्यौँ। हामी चाहिँ फेरि नयाँ बाटो चखेर गइने भयो। यो पल्लो बाटो चाहिँ घुम्नु पर्ने पनि निकै लामो रहेछ। यो बाटो चाहिँ नयाँ बाटो कस्तो छ होइन हेरौँ, तर धेरै सर्टकट हो यो बाटो भन्छ। जिपहरू यही बाटो हिँड्ने हो, अस्तितिर बसहरू यही बाटो हिँडेको थियो हिउँदोमा। अब अहिले चाहिँ बर्खामा कस्तो छ है बाटो, गाडीहरू त गुडिराखेको छ जस्तो छ हेर्दाखेरि, राम्रै होला। धेरै सर्टकट छ यो बाटो भनेको छ। अलिकति समस्या यस्तैमै हो, नत्र केही छैन। ओहो हो साला, लड्यो लड्यो साथीहरू। ल क्लच भाँच्चै छ अलिकति उयो, लड्यो नि त लड्यो। कस्तो न्युट्रल लाग्यो यार। यो बाटो हामीलाई घाटा भयो। ओ मिठो लड्यो यार, मिठो लड्यो, मिठो लड्यो। मासला कस्तो गियर डाउन। खोइ क्यामेरा। ल क्लच भाँच्यो है साथीहरू, क्लच। ल लड्यो साथीहरू, क्लच पनि भाँच्यो। अब पहाडको बाटो भन्दै थिएँ मैले होइन, लडिहाल्यो। गियर डाउन गरेको अलिकति गियर हाई थियो र यार, न्युट्रल आएर लड्यो क्या। मासला खत्तम। धन्न अरू केही भएन यार, यस्तो ठाउँमा आएर बिजोग भइन्थेन भए। मिठो लड्यो है साथीहरू, मिठो लड्यो। बिचरा बाइकको साह्रो गाह्रो भयो यार। ल साथीहरू हामी चखेवा आइपुग्न लाग्यौँ। त्यो परेको त चखेवा हो होइन, तर बाइकको रेस बिग्रेर लडेर चाहिँ बाइकले एकदम रेस लिइरहेको छ। यहाँ पर वर्कसप छ होला सायद, हात त्यस्तो भएको छ है साथीहरू। त्यहाँ गएर एकछिन बाइक देखाउनु पर्ने हुन्छ। चखेवा डाँडा चाहिँ पुरै अहिले हुस्सु लागिरहेको छ कि। वर्कसप बन्द रहेछ। एच यो भाँच्यो कि, अनि यो तपाईँको पुरै रेस लिइरहेको छ कि स्टार्ट गर्दाखेरि न। ल बाइक चाहिँ भयो होइन, त्यो भित्र गएर लडेर फुत्त निस्केको रहेछ। रेस एकदमै हाइदिएर बल्ल बल्ल आइपुग्यौँ यहाँ। अब यहाँबाट चाहिँ हामी चखेवा पुगेर एकछिन ट्याम्के चढ्छौँ। ल साथीहरू केटाहरू चाहिँ हामीभन्दा धेरै अगाडि हिँडेको, तर हामी सर्टकट बाटो आएर एकदम फास्ट आइपुग्यौँ। केटाहरू चाहिँ पुरै आउँदैछ रन्किँदै अहिले बल्ल बल्ल। राम्रो छ राम्रो छ है। कहाँ त्यत्रो लामो बाटो घुमेको त, लडेर हेर्नु नि क्लचै भाँच्यो। हामी लड्यो नि उकालो टर्निङमा ठ्याक्कै न्युट्रल आयो कि, बाटो राम्रो छ नि, उकालोमा त न्युट्रल आएर के। केटा खोइ केटा दुईजना चाहिँ आमामामा यार बाइक तर बाटो कस्तो छ सोल्टी? सोल्टी त फ्रेसै छ त, राम्रो छ त। उताको बाटो धेरै सर्टकट राम्रो छ नि।
अगाडि हिँडिहाल्नु भएको
ए
फर्स्ट इयर छ हेर्नु त उहाँको पेट कस्तो
हामी त लड्यो नि मिठो क्लच भाँच्यो, यस्तो मिठो लड्यो टर्निङमा क्लचै गर रेस फेरि यार रेस। सोल्टी कस्तो कस्तो लाग्यो बाटो?
बेकारमा आएको जस्तो लाग्यो।
अब फेरि दामी छ, यति मात्रै बाटो खत्तम हो। अझै तपाईँहरू यताबाट घुमेर आउनुभयो कि यो सर्टकट बाटो राम्रो छ कि?
भोजपुर जाने यो बाटोमा
यही बाटो अब यही परबाट बोर्डर हो भोजपुरको उता, हामी यता खोटाङ, उयो डाँडा परदेखिको। सोल्टीको यात्रा चाहिँ धन्नै वर्कसप रहेछ र हामी यार, हामी त लड्यौँ नि, हेर्नु नै भाँच्यो नि लडेर तल ब्ल्याङ्गै लड्यो।
धन्य चौको भएर ल
यस्तो बाटो त राम्रो छ कि, टर्निङमा न्युट्रलमा आयो क्या बाइक।
फेर्नु मिल्छ होला नि त।
मिल्छ मिल्छ।
एउटा सम्झना अविस्मरणीय छैन नि तर फेरि यो।
अनि कसरी ब्रेक लगाउनु हुँदैछ अनि?
यहाँ त क्लच हो, मिलिहाल्छ नि तान्नु, ब्रेक त यो हो।
ए।
छैन चल्छ। फेरि रेस बढेर क्या यो भित्र फुत्केछ कि रेस नमिलेर यार भ्याँ गर्छ बल्ल लगाइदियो नि यहाँसम्म।
पेठे बाटो पाइयो के अरे सिन्का बाँधेर
त्यो बाटो धेरै बेस्ट रहेछ। हाम्रो त्यो बाजेर सोधेर आएको, अन्त विशाल भाइलाई फोन गर्नु भनेको अब कुदिहाल्यो अगाडि, ठिकै छ होला भनेर। ल साथीहरू जस अलिकति बाटो खत्तम छ, त्यो बाटोमा धेरै अविस्मरणीय छैन र हामी पनि लड्यो, केटाहरू पनि बिचमा घर आइपुग्यो। अब हामी यहाँ एकछिन वर्कसप रहेछ, बाइकहरू पनि देखाइयो। अब चाहिँ चर्क्यो गएर अनि त्यो टाइमको चढ्छौँ है साथीहरू हामी चाहिँ।